ओके, नमस्ते सबजनालाई। JLPT N3 लेभलकै त्यो खान्जी प्लस भोक्याबुलरीकै सुजुकी पार्ट जान गइरहेको छु। अन्त्यसम्म हेर्नु होला है, अनि सँगै गेस गर्दै पनि जानु होला है त खान्जीहरू। ओके, फर्स्टको जाउँ। यो खान्जीलाई के भनिन्छ थाहा छ है? अलिकति गाह्रो छ छन् चाहिँ। यसलाई भनिन्छ मुसी आचुई भनेर भनिन्छ है। मुसी आचुई भने चाहिँ अत्याधिक गर्मी हुनुलाई चाहिँ मुसी आचुई भनेर भन्ने हो है त। है, उखर माउलो गर्मी भनेर भन्छौँ नि हामी नेपाली, त्यस्तै साउन्ड हो है त। है, जस्तो कि हेरौँ, नाचुनो टोकियो वा मुसी आचुई देश भनेको छ। टोकियोको समर चाहिँ अत्याधिक गर्मी हुन्छ भन्ने टाइपको मिनिङ हो है त। है, चुकी जाउँ। यसलाई के भनिन्छ? है, यो हो कोओरु। कोओरु भनेको के हो थाहा छ मिनिङ? जम्नु है त, फ्रिज हुनु त नि, फ्रिज है। जस्तै कोरीगा कोते मिजुगा कोते कोरी नि नाइमास्ता भनेको छ है। पानी चाहिँ जमेर बरफ भयो, आइस भयो भन्नु खोजेको त नि। सो आइस हुनु। अर्को जाउँ, यो के होला? यसलाई भनिन्छ हिजौनी है। हिजौनीको अर्थ हुन्छ एकदमै भन्ने टाइपको मिनिङ हो है त। तोतेमो भन्ने त थाहा छ, त्यही तोतेमोको चाहिँ अलिक पोलाइट भर्जन भनेर बुझ्दा पनि हुन्छ है त। है, जस्तो कि हेरौँ, कोनो मुन्दाई वा हिजौनी मुजकासी देश भनेको छ। यो समस्या चाहिँ धेरै नै गाह्रो छ भन्ने टाइपको मिनिङ हो है। अब हिजौनी भने चाहिँ धेरै नै भन्ने मिनिङ हुन्छ। हिजो मात्रै भनिदियो भने चाहिँ फेरि इमर्जेन्सी भन्ने टाइपको मिनिङ हुन्छ है त। जस्तै इमर्जेन्सी एक्जिट भनेर लेखाउँछ नि ठाउँ ठाउँमा इङ्ग्लिसमा होइन, त्यसलाई चाहिँ हिजो देगुची भनेर भनिन्छ क्या जापानिजमा चाहिँ है त। है, जसो कि जाउँ अर्को, यो त थाहा छ है, यो त सहिलो छ, कोओरी भयो नि त होइन, कोओरी आइस भइहाल्यो त है। कोप्पुनी कोरियो इरेमास्ता भनेको छ, मैले चाहिँ ग्लासमा बरफ हालेँ भन्ने टाइपको मिनिङ भइहाल्यो, सजिलो भइहाल्यो है। जसो कि जाउँ, यो के होला त? यसलाई भन्छ हिएरु है। हिएरुको अर्थ के हो? चिसो हुनु है त, कुल डाउन हुनु। जस्तो कि एयाकोन्दे हेयागा हिएमास्ता, सो एसीले चाहिँ कोठा अलि चिसो भयो भन्ने टाइपको मिनिङ हो है। त्यो चाहिँ जाउँ अर्को, यो के होला त? यसलाई भन्छ दानबो। हाम्रो एसीको रिमोटमा पनि हुन्छ होइन, रेबो र दानबो भन्ने। यो चाहिँ दानबो हिटर हो नि त यो त है। आचुई नदे दानबो हो चुकेमास्ता, चिसो भएकोले मैले हिटर चलाएँ भन्ने टाइपको मिनिङ हो है। है, अर्को जाउँ त्यस्तै रेबो है। यो रेबो हो नि त, त्यो एसीको रिमोटमा हेर्नु कि रेबो दानबो भन्ने लेखेको हुन्छ नि त है। रेबो हो केसिते कुदासाई भन्छ, एसी चाहिँ कृपया एसी चाहिँ बन्द गर्नुहोस् अथवा कुलर बन्द गर्नुहोस् भन्दा नि भयो है त। है, नेक्स्ट जाउँ, यो के होला? यसलाई भन्छ ज्यौताई। ज्यौताई भनेको अवस्था, जे कुराको नि अवस्थालाई ज्यौताई भनेर भन्छ है। शरीरको अवस्था होस् अथवा अरू नै केही फाइनेन्सियल अवस्था होस् होइन, कन्ट्रीको अवस्था होस्, जे कुरालाई नि। जस्तो कि हेरौँ, कुरुमानो ज्यौताई हो खाकुनिन सिते कुदासाई। सो कृपया गाडीको अवस्था चाहिँ जाँच गर्नुहोस् भन्ने टाइपको मिनिङ भयो। सो ज्यौताई भनेको अवस्था, कन्डिसन है त। है, चुक जाउँ, यो के होला? यसलाई भन्छ इत्तै भनेर भन्छ त। इत्तै, इत्तैको अर्थ हुन्छ फिक्स्ड क्या, निश्चित है। केही कुरा चाहिँ निश्चित भएको कुरालाई इत्तै भनेर भनिन्छ है। जस्तो कि हेरौँ, कोनो किखाइ वा इत्तै नो स्पिडो दे उगोकिमास भनेछ। यो मेसिन चाहिँ निश्चित गतिमा चल्छ, सधैँ एउटै स्पिडमा क्या, फिक्स्ड स्पिडमा हो, त्यो चाहिँ इत्तै भयो है त। है, अर्को जाउँ, यो के होला त? इची हो अगाडिको, इची त हो, तर इक्किनी भनेर भनिन्छ है त यसलाई। इक्किनी भनेको एकैपटक भनेर बुझ्दा हुन्छ भने चाहिँ, तर रेस्ट नलिकन क्या, बिचमा रेस्ट नलिकन केही गतिविधिहरू चाहिँ एकैचोटि गर्दाखेरि चाहिँ इक्किनी भनेर भनिन्छ है। जस्तो कि सुकुदाई हो इक्किनी ओआरएसता भनेको छ, मैले चाहिँ गृह कार्य एकैपटक समाप्त गरेँ। That means बिचमा कुनै हुन्छ नि क्युके यताउता रेस्ट नलिकन गरे गरे गऱ्यो क्या उसले, इक्किनी एकैपटक सकायो नि त, हो त्यो कुरा हो है त। है, त्यस्तै अर्को जाउँ, यो के होला? हेन्ना भनेर भन्छ है। हेन्ना, हेन्ना भनेको अनौठो है त, अनौठो, स्ट्रेन्ज है। जस्तो कि हेरौँ, हेन्ना ओतोगा किकोएमास्ता, अचम्मको आवाज सुने भन्ने टाइपको आवाज आयो होइन। जस्तो कि अब यो हेन्ना कोए पनि भनिनु भयो, त्यस्तै गरी कसैलाई पनि वारुगुचीको रूपलाई पनि प्रयोग गरिन्छ है। हेन्ना हितो भनेर सुन्नुभएको छ भने है, त्यो चाहिँ वारुगुची हो, फेरि अचम्मको मान्छे भन्ने टाइपको मिनिङ क्या है, कस्तो अचम्मको मान्छे हेन्ना हितो दाना भनेर होइन। त्यो चाहिँ अलिक वारुगुची भन्छ, के हो गर्नु फेरि अरूले प्रयोग नगर्नु होला, प्रयोग चाहिँ गरेर आउँछ है फाटाफुट्टा है। अर्को जाउँ, यसलाई के भनिन्छ? यसलाई भन्छ अलिक गाह्रो छ है त, ऐक्यौ भनेर भनिन्छ। अलिक गाह्रो छ कान्छी, याद गरौँला। ऐक्यौ, ऐक्यौ भनेर चाहिँ प्रभाव है त, प्रभाव, इफेक्ट, प्रभावले, समथिङ केही प्रभावले गर्दाखेरि भन्दाखेरि प्रयोग गर्छ। जस्तो कि तेन्किनो ऐक्यौ दे सिआई वा च्युसिनी नात्ता, मौसमको प्रभावले खेल चाहिँ रद्द भयो, क्यान्सल भयो भन्ने टाइपको मिनिङ हो।
अब यहाँ चारवटा खान्जी आएको छ, चारवटै जान्नु है। तेन्कीको खान्जी सहिलो भइहाल्यो, एक्यू अहिले भइहाल्यो, अनि सिआईको हो यो गेम हो नि त, गेमको कुनै म्याच गेम भयो। च्युसी भनेको क्यान्सल हुनु, रद्द हुनु है त। हाई, त्यहाँ चुकी जाउँ। यो के होला? इचुनो मानिखा भन्ने भन्छ। हाई, इचुनो मानिखा। केही कुरा चाहिँ अलिकति चाँडै नै हुन्छ नि, थाहै नपाइकन समय बित्ने कुराहरूमा चाहिँ धेरै प्रयोग गरिन्छ त इचुनो मानिखा। जस्तो कि इचुनो मानिखा ए तो जिखानगा सुगिते इता भनेर भनेको छ, थाहै नपाइकन समय बितिसकेछ भन्ने टाइपको मिनिङ हो क्या। सो थाहै नपाइकन, जस्तो कि थाहै नपाइकन कति चाँडै दिउँसो भइसकेछ भन्छौँ नि, हो त्यो टाइपको साउन्डमा प्रयोग गरिन्छ है त। है, अर्को जाउँ। यो के होला? यसलाई भन्छ स्युकुजिचु। स्युकुजिचु पब्लिक होलिडे भनेर बुझ्दा हुन्छ होइन, रातो बिदा भन्दा पनि भयो, सार्वजनिक बिदा भन्दा पनि भयो है त। है, जस्तो कि हेरौँ, आस्ता वा स्युकुजिचु नानोदे गक्को वा यासुमी देश भनेको छ। भोलि चाहिँ सार्वजनिक बिदा भएकोले स्कुल बन्द छ भन्ने टाइपको मिनिङ भयो। सो स्युकुजिचु भनेको चाहिँ पब्लिक होलिडे अथवा रातो बिदा भन्छौँ हामीले, त्यसरी बुझ्दा पनि भयो है। त्यस्तै जाउँ नेक्स्ट। यो के होला? यो त सहिलो छ है। यसलाई भन्छ स्युमाचु। स्युमाचु भनेको थाहा छ? म विकेन्ड होइन, विकेन्ड कुन कुन दिन ल भन्नु, कुन कुन दिन हो? सो दोयोबी र निच्योबी मात्रै है स्युको के अरे स्युमाचु भनेको दोयोबी र निच्योबीलाई मात्रै स्युमाचु भन्ने, विकेन्ड हो नि त, विकेन्ड होइन। है, जस्तो कि स्युमाचु वा तोमोदाची तो आसोबिमास। सो विकेन्डमा साथीहरूसँग खेल्छु भन्ने टाइपको मिनिङ भयो है। त्यस्तै नेक्स्ट हौँ। यो के होला? यसलाई भन्छ हेइजिचु। है, हेइजिचु भनेको के हो? सो 5 दिन हुन्छ है, हप्ताको 5 दिनलाई चाहिँ हेइजिचु भन्ने। अघि स्युमाचु गइहाल्यो, सोमबारदेखि शुक्रबारसम्मको 5 दिनलाई चाहिँ हेइजिचु भनेर भन्ने हो है त। है, हेइजिचु वा माइनिची सिगोतो गा आरिमास। सो सप्ताहमा चाहिँ सप्ताहका दिनहरूमा चाहिँ हरेक दिन काम हुन्छ। सप्ताहका दिनहरू भन्ने के भयो? हेइजिचु त्यही सोमबारदेखि शुक्रबार त्यो इमेजले बुझ्दा नि भयो है त, काम गर्ने दिनहरू भन्दा पनि भयो है। त्यस्तो जाउँ नेक्स्ट। यो के होला प्रोनाउन्सिएसन? यो थाहा छ है, नेनमाचु नेन्सी, अलि लामो छ, नेनमाचु नेन्सी। यो भने चाहिँ इयर इन्ड हो है त, इयर इन्ड, वर्षको अन्तिमलाई चाहिँ नेनमाचु नेन्सी भनेर भन्ने हो है। वर्षको अन्तिमबाट भनौँ न के अरे नेक्स्ट इयरको 2-4 दिनसम्मको लागि अवधिलाई चाहिँ नेनमाचु नेन्सी भनेर भनिन्छ है त। वर्षको अन्तिम लगभग भनौँ न जिउनीगाचुको 27-28 तारिकबाट इचिगाचुको 2-3 तारिकसम्मको अवधिलाई चाहिँ नेनमाचु नेन्सी भनेर भन्ने हो है त। That means त्यो इयरको लास्ट लास्टबाट के अरे नयाँ इयरको 1-2 तारिक 2-3 तारिकसम्मको अवधि है त। यो टाइममा चाहिँ धेरै कम्पनीहरू बिदा पनि हुन्छन् होइन। जस्तो कि नेनमाचु नेन्सी वा खाजुको तो सुगोसिमास भनेको छ, सालको अन्त्य र नयाँ वर्षमा चाहिँ परिवारसँग बिताउँछु भन्ने टाइपको मिनिङ भयो। सो that means अब त्यो टाइम बिदा पनि हुने होला, गएर फ्यामिलीसँग रमाइलो गर्ने भयो है। नेक्स्ट जाउँ। यो के होला? यसलाई भन्छ नेनगाज्यौ, अलिक गाह्रो छ है, नेनगाज्यौ। नेनगाज्यौ भने चाहिँ यतो न्यु इयरको पोस्ट कार्डलाई हुन्छ नि, पोस्ट कार्ड हो क्या। अब एउटा ओसेवानी नाता भएको मान्छेलाई अथवा कम्पनीको मान्छेलाई, कम्पनीलाई चाहिँ एउटा हुन्छ नि पोस्ट कार्ड, ओसेवानी नारिमास्ता भनेर होइन, राइनेन मो योर्सी गोने गएपछि होइन, त्यो टाइपको साउन्डले चाहिँ एउटा पठाउने चलन छ, पोस्ट कार्ड पठाउने चलन छ, त्यसैलाई नेनगाज्यौ भनेर भन्ने हो है। जस्तो कि हेरौँ, तोमोदाची नि नेनगाज्यौ ओकुरिमास भनेको छ, साथीलाई चाहिँ नयाँ वर्षको कार्ड चाहिँ पठाउँछु भन्ने टाइपको मिनिङ भयो है। त्यस्तै जाउँ चुगी। यो के होला? यसलाई भन्छ ओतोसी दामा भन्ने भन्छ है त। ओतोसी दामा यो चाहिँ कस्तो अर्थ भन्दाखेरि न्यु इयरमा चाहिँ, न्यु इयर लागिसकेपछि चाहिँ अलि सानसानो बच्चाहरूलाई चाहिँ पैसा दिने चलनहरू छ है जापानको, त्यसलाई नै ओतोसी दामा भन्ने भन्ने हो है त। त्यो पैसालाई नै ओतोसी दामा भन्ने भन्ने हो है त। नर्मली सानसानो बच्चाहरूलाई, ठुलो मान्छेले सानो बच्चालाई, अब सानो मान्छेलाई चाहिँ दिने चलन छ है त। जस्तो कि ओस्यौगाचु नि कोदोमोताची नि ओतोसी दामा हो आगेमास, नयाँ वर्षमा बच्चाहरूलाई नयाँ वर्षको पैसा दिन्छन् भन्न खोजेको। सो त्यही नै हो। नेक्स्ट है, यो के होला? अलिक गाह्रो छ है। सेइजिन नो he भन्ने भनिन्छ है। सेइजिन नो he भन्ने थाहा छ है। सो वयस्कको दिन, that means कोही मान्छे चाहिँ 20 वर्ष पुगेपछि चाहिँ एउटा इभेन्टै आयोजना गर्ने जस्तो हुन्छ क्या, इभेन्टै गर्छ क्या। हामी चाहिँ अब वयस्क भयौँ भन्ने टाइपको एउटा सेलिब्रेसन गर्ने हुन्छ, त्यसैलाई सेइजिन नो he भनेर भन्ने हो है त। जो चाहिँ 20 वर्ष पुगेका हुन्छन् तिनीहरूको चाहिँ यो सेइजिन नो he भन्ने चाहिँ होइन, वयस्कको चाहिँ वयस्क भएको चाहिँ दिन मनाउने चलन छ, त्यसैलाई सेइजिन नो he भनिन्छ। जस्तो कि सेइजिन नो he वा हाताची नि नात्ता हितो इवाइमास भनेर भनेको छ है। वयस्क दिवसमा चाहिँ 20 वर्ष पुगेका व्यक्तिलाई चाहिँ सम्मान गरिन्छ ल, सेलिब्रेट गरिन्छ भन्ने टाइपको मिनिङ हो है। इवाईमा साथ लास्टमा त्यो चाहिँ सेलिब्रेसन गर्नु, मनाउनु है त। है, त्यो जाउँ। यसलाई के भनिन्छ त? यो हो मुखाएरु। मुखाएरु भनेको थाहा छ है। सो welcome गर्नु अथवा लिन जानु भन्दा नि भयो क्या। लिन जानु, पुर्याउन जानु, दुइटै लाग्छ लाग्नु त अर्थ होइन। जस्तै कि एकीसम्म लिन गएँ भनेर भन्छौँ नि होइन, मुखाएनी इकिमास ने, त्यो टाइपले युज गर्नु मिल्छ। जस्तो कि एकीदै तोमोदाची हो मुखाएरु, स्टेसनमा चाहिँ साथीलाई स्वागत गर्छु भन्ने टाइपको मिनिङ हो। That means अब स्टेसनमा सम्म आउनुभयो, आफ्नो घर आउनु होला साथीहरू होइन, उनीहरूलाई चाहिँ लिन गएको अथवा एकीमै गएर welcome गरेको अवस्था हो है। जसुक जाउँ, यो के होला? यसलाई भनिन्छ किजी भन्ने भनिन्छ है। किजी, किजीको अर्थ हो आर्टिकल, लेखेको कुरालाई नै किजी भन्ने हो क्या। जस्तो कि सिनबुनहरूमा हल्का आर्टिकल छाप्ने भन्छ नि होइन, सो कुनै लेख छाप्ने क्या, लेख है। जस्तो कि इन्टरनेट दे किजी ओ योमिमास्ता भन्छ, इन्टरनेटमा चाहिँ कुनै लेख पढेँ, केही लेखेको कुराहरू कसले आर्टिकल लेखेको थियो होला, त्यो पढेँ भन्न खोजेको है। त्यहाँ जाउँ, यो के होला? यसलाई भन्छ जिउयौ भनेर भनिन्छ है। जिउयौको अर्थ हो इम्पोर्टेन्ट क्या, अलि धेरै नै इम्पोर्टेन्टलाई जिउयौ भनेर भन्ने हो। जस्तो कि केन्को वा तोतेमो जिउयो देश सरी सोधेछ नि है, स्वास्थ्य धेरै महत्त्वपूर्ण हुन्छ। सो धेरै महत्त्वपूर्ण हुने कुराहरूलाई चाहिँ जिउयो भनेर युज गरिरहन्छ है त। है, त्यसो जाउँ नेक्स्ट, यो के होला? यसलाई भन्छ सेइजिखा। सेइजिखाको अर्थ थाहा छ है, यो त पोलिटिसियन त हो नि, राजनीतिज्ञ होइन, लिडर, पोलिटिकल लिडर है। जस्तो कि खारेवा युमेना सेइजिखा देश भनेको छ, उनी चाहिँ एक प्रसिद्ध राजनीतिज्ञ हुन् भनेर भनेको छ होइन, एकदम प्रसिद्ध राजनीतिज्ञ सेइजिखा है त, राजनीतिज्ञ होइन है। अर्को जाउँ, यो के होला त? यो हो सेइफु भनेर भन्छ यसलाई। सेइफु, सेइफु भनेको थाहा छ मिनिङ गभर्मेन्ट हो है त, गभर्मेन्ट। सेइफु भनेको चाहिँ गभर्मेन्ट, सरकार होइन है। सेइफु वा अतरासी रुरु हो चुकुरिमास भन्छ, सरकार चाहिँ नयाँ नियम बनाउँछ भन्नु खोजेको, सरकारले बनाउनु त हो नि होइन सेइफुले है। त्यस्तै अर्को जाउँ, यो के होला? ककु त हो होइन, कुनीको खान्जी आएको छ ककुमिन है। ककुमिन भनेको जनता त हो नि है, जनता ककुमिन। जस्तो कि ककुमिन वा आन्जेन्नी कुरासिताई देश भनेको छ, नागरिकहरूले चाहिँ सुरक्षित जीवन चाहन्छन् भन्ने टाइपको, बाँच्न चाहन्छन् भन्ने टाइपको मिनिङ हो। सो अब जनताहरू भइहाल्यो कोकुमिन, आन्जेन भनेको सेफ्टी होइन, सुरक्षित, कुरासिताई भनेको चाहिँ बाँच्न चाहनु होइन, त्यही हो, बाँच्न चाहनु नै हो, जीवन जिउन चाहनु, बाँच्न चाहनु, त्यही हो है। अर्को जाउँ, यो के होला? यो हो योनो नाखा भन्ने भनिन्छ यसलाई। योनो नाखा, योनो नाखा भनेको संसारभित्र होइन, कुनै सोसाइटीभित्र, संसारभित्र भन्ने मिनिङ आउँछ है त। मान्छेहरूको चाहिँ संसारभित्र है, अरू पशुपन्छीहरूको त्यस्तोमा प्रयोग गर्न मिल्दैन फेरि है। योनो नाखा नै है, योनो नाखा। जस्तो कि योनो नाखा नि इरो इरो ना हितोगा इमास, संसारमा धेरै प्रकारका मानिसहरू छन् भन्नु खोजेको, प्रत्येक फरक फरक त हुन्छ नि मान्छेहरू होइन, योनो नाखा है त है। त्यस्तै अर्को जाउँ, यो के होला? यसलाई भन्छ सिदाइनी भनेर भन्छ। सिदाइनी, सिदाइनी भनेको चाहिँ बिस्तारै भन्ने टाइपको मिनिङ हुन्छ त, बिस्तारै होइन, क्रमशः, त्यो टाइपको मिनिङ लाग्छ है। जस्तो कि हेरौँ, बेउकी वा सिदाइनी खाइफुकु सितेमास, रोग चाहिँ बिस्तारै निको हुँदै गइरहेछ भन्न खोजेको है, बिस्तारै भन्ने टाइपको मिनिङ हो है। त्यो टाइमसँगै भन्नु खोजेको, त्यो टाइमसँगै बिस्तारै भन्ने टाइपको इमेज आउँछ है त है। योसँग अर्को एउटा रिलेटेड मिनिङ छ, त्यसलाई भनिन्छ यो ज्योज्योनी भनेर भनिन्छ है। ज्योज्योनी, ज्योज्योनीको नि अर्थ बिस्तारै नै हो क्या। यसले चाहिँ ज्योज्योनीले चाहिँ अलिक स्पिडको कुरा गर्छ भने अघिको सिदाइनीले चाहिँ टाइमको कुरा गर्छ क्या, टाइमसँगै होइन, बिस्तारै भन्ने टाइपको मिनिङ। जो जो चाहिँ अलिक स्पिडको कुराहरू आउँछ, स्लो भन्ने टाइपको मिनिङ हो क्या ज्योज्योनीको चाहिँ है त। ज्योज्योनीको स्लो भन्ने मिनिङ हो है त। जस्तो कि कोरीगा ज्योज्योनी तोकेते इकु भनेको छ, बरफ चाहिँ बिस्तारै पग्लिरहेको छ भनेको छ, स्लोली पग्लिरहेको छ भन्न खोजेको क्या है त। अब दुइटैले समेट्दा पनि हुन्छ, सिदाइनी र ज्योज्योनी उस्तै रहेछ। अर्को दान दान भन्ने पनि छ होइन, दान दान भन्ने नि एउटै नै हो लगभग, यो तिनवटाको मिनिङ है त, लगभग एउटै नै हो, त्यस्तो धेरै टेन्सन लिनु पर्दैन है त। सो ज्योज्योनी चाहिँ अलिकति स्लोली भन्ने इमेज आउँदो रहेछ भन्ने बुझ्दा हुन्छ है। अर्को जाउँ, यो के होला? मासु, मासु, मासु भनेको मोर, मोर भन्ने टाइपको, मोर एन्ड मोर। अब हामीले चाहिँ अझै अझै, झन् झन् भन्छौँ नि, झन् झन् वृद्धि भइरहेछ, अझै अझै बढिरहेछ भन्छौँ नि, हो त्यो टाइपको इमेज हो है त। यहाँ के आएको छ हेरौँ है त। तेन्की वा मासु मासु आचुकु नात्तेमास, मौसम चाहिँ अझै बढी तातो हुँदैछ, अझै बढी, अझै भन्ने चाहिँ मासु मासु हो क्या, मोर एन्ड मोर है त है। त्यस्तै जाउँ अर्को सुक्खारी। सुक्खारी आज के मिनिङ होला? सुक्खारी भने चाहिँ कम्प्लिटली भन्ने मिनिङ हो। कम्प्लिटलीको अर्थ पूर्ण रूपले होइन, पूर्णतया होइन। जस्तो कि होमवर्क गरेर ल्याउनुलाई पुरै बिर्स्याएर छु, उसलाई फोन गर्न पुरै बिर्स्याएर छु, त्यो टाइपको इमेज हो क्या। सुक्खरी वासुरी मास्ता होइन। जस्तो कि यहाँ के आएको छ त, हेवा सुक्खरी खाता जुइता भनेर छ। कोठा चाहिँ पुरै सफा भइसक्यो भन्ने टाइपको मिनिङ हो है त। सुक्खरी पुरै अथवा पूर्ण रूपले है त, त्यो टाइपको मिनिङ छ है। अर्को छ मोतो मोतो भन्ने छ है। मोतो मोतोको अर्थ हुन्छ पहिलेदेखि नै भन्न खोजेको है, पहिलेदेखि नै मूलत भन्ने टाइपको मिनिङ हो। पहिलेदेखि नै त्यस्तै थियो होइन, यो बिल्डिङ चाहिँ पहिलेदेखि नै हस्पिटल थियो, सो पहिलेदेखि नै है। जस्तो हेरौँ, मोतो मोतो कोनो मिची वा हितोगा सुकुनाइ देश भनेको छ। यो बाटो मूलत अथवा पहिलेदेखि नै मान्छे कम आउने ठाउँ हो भन्नु खोजेको है। त्यस्तै अर्को जाउँ, उवासा भन्ने छ है। यो त सुनिरहेको है, उवासा रुमर हो क्या, रुमर, हल्ला, अफवाह के भन्ने होइन, हल्ला भन्दा पनि भयो, अफवाह भन्ने पनि भन्यो होइन, कसैको बारेमा चाहिँ हल्ला फैलिनु त हो नि। अर्को हेरौँ, खारेनी चुइते नो उवासा हो मिमिनी सीता भनेर छ। सो मैले चाहिँ उनको बारेमा अफवाह सुने भनेको, मैले है मिस्टेक भएछ है, मैले चाहिँ उनको बारेमा उसको बारेमा चाहिँ अफवाह सुने, कानमा पर्यो भन्दा पनि भयो होइन, एउटै त कुरो। उवासा भने चाहिँ अफवाह है त है, कुनो कुरा कन। ओके, आजलाई यति नै भयो। भिडियोहरू हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला है त। ओनेगाइसिमासु।